दिन चाहन्छु। जय नेपाल। आज यस विरोध सभामा हामी अब चक्काजाम गर्न गइरहेका छौँ। हाम्रो मुख्य माग भनेको निर्दोष विद्यार्थी नेता कृष्ण ढकाल, जसले चाहिँ सरकारको नालायकपन विरुद्ध, जसले सरकारको आज आवाज उठाउन गइरहेका छौँ। नेवी सङ्घ जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, निर्दोष विद्यार्थी गृहमन्त्री राजीनामा दे, प्रहरी हस्तक्षेप बन्द गर, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, निर्दोष विद्यार्थी नेतालाई रिहा गर, विद्यार्थी गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, कालो बजारी बन्द गर, कालो बजारी बन्द गर, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मानव अधिकारको ग्यारेन्टी गर, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेवी सङ्घ जिन्दाबाद, नेवी सङ्घ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, निर्मला पन्तलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, कालो बजारी बन्द गर, आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? ओली सरकार मुर्दाबाद, आर्यघाटले के भन्छ? गृहमन्त्री राजीनामा दे, प्रहरी हस्तक्षेप बन्द गर, विद्यार्थी नेतालाई रिहा गर, विद्यार्थी नेतालाई रिहा गर, ओली चोर, ओली चोर, निर्दोष विद्यार्थी नेता कृष्ण ढकाललाई रिहा गर, विद्यार्थी नेता कृष्ण ढकाललाई रिहा गर, अधिनायकवाद मुर्दाबाद, अधिनायकवाद, बलात्कारी सरकार मुर्दाबाद, कृष्ण ढकाल जिन्दाबाद, कृष्ण ढकाल जिन्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
सबैलाई जय नेपाल, सबैलाई जय नेपाल। आज नेपाल विद्यार्थी सङ्घ चितवन जिल्ला 77वटा जिल्लामा 2 घन्टा चक्काजामको निर्देशन दिए बमोजिम आज हामीले अस्ति केपी ओलीको पुतला दहन गरियो। आज लायन्स चोकमा केन्द्रीय समिति निर्देशनअनुसार हामीले यो कुनै रहरले यहाँ लायन्स चोकमा जनतालाई दुःख दिनुको निम्ति चक्काजाम गरेको होइन। यो देशमा जनताले हिजो इतिहास साँची छ, देशमा हरेक पटक समस्या आउँछ, तब तब नेपाली काङ्ग्रेस, नेवी सङ्घ, तरुण दल मैदानमा सडकमा उत्रिन बाध्य हुन्छ र एउटा सङ्घर्षमा सडकमा उत्रिने बित्तिकै एउटा निष्कर्ष निकाल्न सफल भएको ऐतिहासिक पार्टी नेपाल विद्यार्थी सङ्घ हो। आज नेपाल विद्यार्थी सङ्घले यस लायन्स चोकमा चक्काजाम गर्दै गर्दाखेरि तपाईँहरूलाई दुःख दिने उद्देश्यले हामीले चक्काजाम गरेको होइन, पक्कै पनि तपाईँहरूले मनन गर्नुभएको कुरो हो। आज चक्काजाम गरेर हजुरले 1 घन्टा दुःख पाउनु होला, तर काभ्रेका नेवी सङ्घ कपिलेश्वर उच्च माध्यमिक इकाइ अध्यक्ष भाइ कृष्ण ढकाल एउटा काभ्रेका उदाउँदो नेता 16 वर्षीय बालकलाई नेपाल सरकार केपी ओलीको सरकारले हिरासतमा लिएको छ। हिरासतमा लिएको छ, के कारणले गर्दा लिएको छ भन्ने कुरो पनि उहाँहरूलाई जानकारी छैन। केपी ओली हिजो झापामा मान्छे कटेर आएको सरकार 17,000 नेपाल एउटा देशमा सुशासन कायम गर्ने भनेर दुई तिहाईको दम्ब र बहुमतको सरकार आज जनताले भएका छन्, देखेका छौँ। सुन तस्करीको आश्रय दिने सरकार, निर्मला पन्तको बलात्कारपछिको हत्या गरेर दोषी लुकाउने एउटा निर्दोष प्रहरी डिएसपी साहबलाई नेपाल सरकारको मातहतमा उहाँहरूको आदेशमा।
फेरि अर्को नयाँ एउटा महाराज आउनुभएको छ। हामीले सारा लगभग साढे 200 वर्षको राजधानी हो, त्यो हामीले पाइरहेका छैनौँ। हाम्रो नेपालमा फेरि केपी महाराज जन्मिनु भएको छ। यहाँ म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूलाई हामीले कुनै पनि किसिमको दुःख कष्ट दिनको लागि आज यो चक्काजाम कार्यक्रम गरेको होइन। हामीले केवल आज घरबाट बाहिर निक्लिने बेलुका फर्किन नफर्किने यो अवस्था छ देशमा। हेर्नुहोस्, एउटा नाबालक एउटा विद्यार्थीलाई केपी सरकारले के गर्नुभएको छ, कारबाही हुन सकेको छैन, दोषी पत्ता लागेको पनि छैन। के गरिरहेको छ यो दुई तिहाई?
हेर्नको लागि हामीले केपी ओलीलाई हामीले हाम्रो देशको हाम्रो एउटा अभिभावक जस्तो गरिमा पदमा राखेका हौँ। केपी ओलीलाई के आज यही दिन जनताले बेरोजगारी महँगी लागि आज केपी सरकारलाई त्यो ठाउँमा पुर्याएको हो। हजुरहरू भन्नुहोस्, हामी नेपाल विद्यार्थी सङ्घको हिजोदेखि एउटा गौरवशाली इतिहास छ। हिजो पनि नेपाल विद्यार्थी सङ्घ हरेक किसिमको अधिकारको निम्ति हो, त्यो व्यक्तिगत स्वतन्त्रताको लागि होस्, त्यो सामाजिक रूपान्तरणदेखि लिएर हरेक किसिमको लागि आवाज उठाउँदै आइरहेको नेपाल विद्यार्थी सङ्घ छ। हेर्नुहोस् हाम्रो झन्डा हामीसँग हातैमा हामीले हो कसैले आज देशको उन्नति विकास केही पनि हुँदैन। हामीले के गर्न चाहन्छु भने
यसरी हात
हामीले कुनै किसिमको भौतिक व्यक्तिगत हामीले हानि गरेको छैनौँ। हामीले एम्बुलेन्सदेखि लिएर बिरामी हामी छोडेका छौँ। हरूलाई राख्नको लागि यो ठाउँमा हामीले आज मञ्च बनाएर भाषण गरिरहेका छौँ। किसिमको दुःख गर्नको लागि हामीले यो गरेको होइन हो। हरेक किसिमले नेपाल विद्यार्थी सङ्घ तपाईँहरू भन्दै म आज यहाँबाट बिदा हुन चाहन्छु।
एवं र सम्यम भएर हाम्रो शान्तिपूर्ण चक्काजाम र यसको मुख्य सान्दर्भिक बनाएर राख्दै गर्दा नेपाल उपाध्यक्ष एवं वीरेन्द्र बमबुकीका अध्यक्ष अनमोल अधिकारीज्यूहरू आफ्नो तार्किक।
धन्यवाद। न्याय नपाएर यसरी सडकमा आन्दोलन गर्नु हाम्रो बाध्यता हो। यो केपी ओली सरकारले पानीमा तेल हालेर सुतेर आज ए साथीहरू हात पात मिलाएर प्रहरी दमन, प्रहरी दमन, प्रहरी दमन, प्रहरी दमन। साथीहरू, मैले प्रहरी साथीहरूसँग आग्रह गरेँ, हामीले यो छुट्याउँदैछौँ। हामीले जनमानससँग पनि हामीले क्षमा याचना मागिसकेका छौँ। हामी आज यो केपी सरकारले जुन हाम्रा 16 वर्ष नाबालक भाइ गैर न्यायिक हिरासतमा राखेर, जुन तपाईँहरू प्रहरी प्रशासनलाई पनि थाहा हुनुपर्छ, 24 घन्टाभन्दा धेरै कुनै पनि मान्छेलाई न्यायिक हिरासतमा राख्न मिल्दैन। तर यहाँ तपाईँहरू निर्मला हत्याकाण्ड, निर्मला बलात्कार गर्ने बलात्कारीलाई छुन नसक्ने हाम्रा नेविसंघका भाइहरू जेलमा हाल्ने, तपाईँहरूले यो चिज ख्याल राख्नुहोस् नेविसंघका साथीहरू। एकछिन नेविसंघका साथीहरू, हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ। हामीले भनिसकेका छौँ, हामीले 16 वर्षे भाइलाई जसरी जेलमा राखिएको छ, आज 24 घन्टाभन्दा बढी कुनै पनि विद्यार्थीलाई राख्न पाइँदैन, न्यायिक हिरासतमा राख्न पाइँदैन। आज हामी त्यो भाइको दाइ भएर सोचौँ, आज हामी त्यो भाइको बुवा भएर सोचौँ, आज हामी त्यो भाइको आमा भएर सोचौँ, त्यो निर्मलाको आमा भएर एकचोटि सोच्नुहोस्। यो चक्काजामको एक घन्टा त्यो चिन्ता त्यो दुःख आफ्नो मनमा पर्छ कि? एक घन्टा तपाईँहरूले यहाँ बसेर त्यो पीडा भोग्नु भएको छ कि? त्यो 130 दिनदेखि बलात्कारपछि हत्या भएकी निर्मलाको आमा बुवा, उहाँले न्याय नपाएर आज यस सडकमा न्यायको खोजीमा हामी तपाईँहरूको माझ आएका हौँ। यस्तो बेलामा जनताले हामीलाई साथ दिने हो, जनताले सहयोग गर्ने हो, प्रहरी विरुद्ध जनता लड्ने हो। अहिले विद्यार्थी मात्र होइन, हामी एकचोटि मैले तपाईँहरूलाई अन्तिम आग्रह गर्न चाहेँ, एकचोटि त्यो कृष्ण ढकालको आमा बुवा, एकचोटि त्यो निर्मला पन्तको आमा बुवा भएर सोच्नुहोस्। हामीले गरेको आन्दोलन तपाईँहरूको लागि हो, हामीहरूले गरेको आन्दोलन भोलि कोही अर्को निर्मला पन्त नजन्मिउन्।
नेविसंघ नेपाली कांग्रेसका भातृ संघका युवाहरू जुर्मुराइरहेका छन्। किन जुर्मुराए? कसैलाई रहर होइन। बिहान 7 बजेदेखिको कलेजमा आएका भाइ बहिनीहरू भोकभोकै यो खाली सडकमा बसे यिनीहरूको बाध्यता बनाएको छ नेपाली यो सरकारले, नेपाली सरकारले बनाएको छ, नेपाल सरकारले बनाएको छ। जे भइरहेको छ गलत भइरहेको छ। अझै पनि एउटा पूर्वका भाइ, एउटा निर्दोष नेपाल विद्यार्थी संघ काभ्रेका भाइ कृष्ण ढकाललाई आज 4 दिनसम्म लगातार चिसो छिडीमा राखिरहेको छ। उसको रिहाईको माग गर्दै हामी यो सडकसम्म आउन बाध्य भएका छौँ। अब उपरान्त अझै पनि सरकार यसरी नै मौन रह्यो भने हाम्रा आन्दोलनका क्रमहरू अझै बढ्ने जानकारी गराउँदै र सम्पूर्ण उपस्थितहरूलाई यसरी नै साथमा साथ र हातमा हात मिलाउँदै अगाडि बढ्नेछौँ भन्दै।
जय नेपाल।
राखिसक्नु भएको छ। त्यसमा म एक दुईवटा कुराहरू मात्र थप्न चाहन्छु साथीहरू। यहाँहरूलाई थाहै छ, हरेक परिवर्तनको नेतृत्व हिजो राणा फाल्दाखेरि होस्, हिजो पञ्चायत फाल्दाखेरि होस्, अथवा हिजो जानिया राजाशाही फाल्दा होस्, अथवा 10 वर्ष जनयुद्ध फाल्दा होस्, हरेक ठाउँमा नेपाल विद्यार्थी सङ्घले नेतृत्व गर्दै आइरहेको छ र नेपाल विद्यार्थी सङ्घका कैयौँ मान्छे, कैयौँ विद्यार्थीहरू त्यसै क्रममा।